धन्यवाद कार्यक्रम सञ्चालक सागर मङ्गलज्यू। मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाद्वारा आयोजित ऐतिहासिक मङ्गोल गायक पृथी मुखियाज्यूको आवास हस्तान्तरण कार्यक्रममा सभाध्यक्ष गरिरहने सभाध्यक्ष महोदय र आजको यस कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू र ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू लगायत अन्य अतिथिगण र यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी अभिवादन प्रकट्याउन चाहन्छु। जय मङ्गोल। हामीले प्रकृतिमा जस्तो खालको एउटा दिन्छौँ अरूलाई, हामीले प्रतिफलमा पनि त्यस्तै कुराहरू नै पाउँछौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँले आफ्नो पुस्तकमै लेखेर जानुभएको छ कि म बुद्धलाई पूजा गर्छु, किनकि बुद्ध अनिश्वरवादी थिए। बुद्धको दर्शन भनेको समानता, स्वतन्त्रता र भातृत्व हो। म स्वर्ग र नर्कमा विश्वास गर्दिनँ, तन्त्र मन्त्रमा विश्वास गर्दिनँ, उभय हेर्छु, आकाश देख्छु, तल धरती। यस कारणले यस धरतीमा सम्पूर्ण बसोबास मानव समुदायहरू जहिले पनि सुखमय, उनीहरूको जीवन सुखमय बनोस्, विभेदरहित एउटा जीवन यापन गर्न पाओस्, यसैको लागि प्रयत्नरत छु भनेर लेख्नु भएको छ। त्यही आधारमा आज मङ्गोल नेसनल अर्गनाइजेसनले महामानव डाक्टर गोपाल गुरुङको सपनालाई साकार बनाउनको लागि अहोरात्र खटिरहेको छ र यस सपना साकार बनाउनको निम्ति एउटा ऐतिहासिक व्यक्तित्वहरूलाई जति बेला आफ्नो वर्तमानलाई उहाँले वास्तै नगरिकन 80% हिन्दू मूलवासी मङ्गोलहरूको मुक्तिको निम्ति र महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको जुन एउटा राजनीतिक दर्शन, मङ्गोलवाद दर्शन, जसले 450 वर्षदेखि यहाँका शासकहरूले यो देशका 80% हिन्दू मूलवासी मङ्गोलहरूको एउटा राजनीतिक अधिकार, आर्थिक अधिकार, सांस्कृतिक अधिकार, धार्मिक अधिकार, शैक्षिक अधिकार र सामाजिक अधिकारलाई खतम बनाएर आफ्नो मानव अधिकारहरू सम्पूर्ण मेटाइदिएको अवस्थामा सम्पूर्ण मानव समुदायले आफ्नो अधिकारमा बाँच्न पाउनुपर्छ भनेर उहाँले मङ्गोलवाद दर्शन प्रतिपादन गर्नुभएको थियो। त्यो दर्शनलाई यहाँको एउटा शून्य लेभलमा पुगिसकेको मानवीय चेतनामा फेरि पनि बीजारोपण गर्नको लागि, त्यसलाई अजम्बरी बनाउनको लागि ऐतिहासिक मङ्गोल गायक पृथी मुखियाज्यूले आजभन्दा 30-32 वर्ष पहिला जुन अभियान एउटा सञ्चालन गर्नुभयो, अर्थात् जुन साङ्गीतिक सङ्गीतको माध्यमबाट महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई उहाँले प्रतिपादन गर्नुको दर्शन शब्दहरूलाई स्वर र सङ्गीतबद्ध बनाएर हरेक लोक समुदायहरूको मन मस्तिष्कमा बीजारोपण गर्न, ती शब्दहरूलाई, त्यो दर्शनहरूलाई चाहिँ अजम्बरी बनाउनको लागि जुन प्रयास गर्नुभएको थियो, त्यो प्रयास आज प्रतिफलको रूपमा चाहिँ देशव्यापी रूपबाट चाहिँ सङ्गीतमय बन्दै आइरहेको हामी देख्न सक्छौँ। र महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन मुताबिक उहाँले नै छोडेर जानुभएको, हराएर जानुभएको जुन नामहरू अहिलेको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले हामी माझ राखिराख्नुहुन्छ, लिइराख्नुहुन्छ, त्यसमध्येको एउटा नाम पृथी मुखिया, जो ऐतिहासिक मङ्गोल गायक हुनुहुन्छ र उहाँले जुन सङ्गठनप्रति र मङ्गोलवाद दर्शनलाई लाउनु भएको गुण अनुसार उहाँलाई सङ्गठनले न्याय गर्नुपर्थ्यो र न्याय गर्नको लागि उहाँलाई आज यस सङ्गठनले आवास निर्माण गरेर हस्तान्तरण गरिसकिएको छ। यस कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा धेरै समय लिन चाहिनँ र पृथी मुखिया दाईको आफ्नो गृहस्थी जीवन र उहाँको परिवारहरूको गृहस्थ जीवन चाहिँ सुखमय बनोस् भन्दै शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्यलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय मङ्गोल।
हार्दिक धन्यवाद व्यक्त गर्दछु आफ्नो शुभकामना मन्तव्यको निमित्त कार्यक्रमका अतिथि सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य चन्द्रप्रसाद राईज्यूलाई। र यहाँहरूको बीचमा पुनः अबको समय एउटा साङ्गीतिक प्रस्तुति राख्न गइराखेका छौँ र साङ्गीतिक प्रस्तुति लिएर आउँदै हुनुहुन्छ नुवाकोट जिल्ला सभाका सदस्य साथै मङ्गोल गायिका जुनु तामाङज्यूले र उहाँलाई यहाँहरूको बीचमा म आफ्नो साङ्गीतिक प्रस्तुति राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु र यहाँहरू सम्पूर्णले जोरदार तालीले उहाँको स्वागत गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।